अब उसले जन्म दिने आमा नि गुमाएको छ, अनि कर्म दिने आमालाई छोडेर जानु पर्दाको एउटा पीडा यस्तै।
हाम्रो यो आँसु आमा दुःखको आँसु होइन, खुसीको आँसु हो। सदाभर सबैको कल्याण गर्नुहुने आमा नै हाम्रो लागि यो धरतीमा आएर हामीले केही गर्न नसके पनि आमाको साथ समर्थन गर्न सकौँ, यही नै आस्था बोकेर हिँडेकी छु आमालाई।
दर्शकवृन्द, यो क्षणले सबैलाई रुवाएको छ। हाम्रो यता छेउमा हाम्रो अर्को चेली हुनुहुन्छ, उहाँ पनि रोइराख्नु भएको छ। माताजी, तपाईँलाई मनमा के लाग्यो अहिले यसरी? तपाईँ पनि उहाँको चेली हुनुहुन्छ होइन, तपाईँ पनि रोइराख्नु भएको छ। बिदाई गर्न मन छैन हो?
छैन।
बिदाई गर्न मन छैन? रुनु भएको चाहिँ किन, के सोचेर रुनुभयो यति धेरै?
किनकि आमाको यहाँ आश्रममा आउनुभयो उहाँ, किनकि बस्यो खायो उहाँसँग छुट्टै मन छैन हामीलाई।
छुट्न मन छैन भनेपछि मैले यो क्षणमा हामी भनेको खुसी हुन जरुरी छ माताजी होइन। हामीले बिदाई गर्नै पर्छ, चेलीलाई बिदाई गर्नुपर्छ। उहाँको पनि घर परिवार हुनुहुन्छ। आज यो अवस्थामा यो तपाईँले अब उहाँलाई उद्धार गरिदिनु भएको छ। उहाँ जस्तो चेलीहरू तपाईँहरूको धेरै हुनुहुन्छ, धेरैले हौसला दिनुहुन्छ, तपाईँलाई धेरैले राम्रो गर्नुपर्छ भनिराख्नुहुन्छ। त्यसैले तपाईँले एकदम मन दरिलो बनाउनुपर्छ। तपाईँ भनेको गुरुआमा हो, गुरुआमा रुनु हुँदैन, किनभने तपाईँ रोएको देख्नुभयो भने अहिले धेरैजना चेलीहरू रुनुहुन्छ। त्यही भएर मन दह्रो बनाउनुहोस् विशेष गरी।
सबैलाई यस्तै माया सिकाएको छु, प्रेम सिकाएको छु। बाँच्ने हरेस खाएको नारीलाई, हरेस खाएर जिन्दगी नै मेरो समाप्त भयो भन्ने व्यक्तिलाई पनि मैले बाँच्न सिकाएको छु। जिन्दगी के रहेछ भनेर एउटा जिन्दगीको अर्थ बुझाएको छु। मसँग धन सम्पत्ति त मैले कसैलाई गाह्रो भयो भने दिन सक्दिनँ होला, आफूले सकेको जति त गरिराखेको छु, तर जिन्दगीको अर्थ सिकाएको छु, बुझाएको छु, सत्मार्गमा हिँड्न सिकाएको छु। एउटा।